आदरणीय महानुभावहरू नमस्कार। म डाक्टर चन्द्र कटुवाल। आज विशेष दिन, अक्षय तृतीयाको दिन। आजको विशेष अवसर पारेर हामीले मेरो भर्खरै निस्किएको तेस्रो पुस्तक, तेस्रो कृति सिपाही र जोगी भन्ने बजारमा ल्याएका छौँ र हामीले यसको केही अंश आज वाचन गर्दैछौँ र हामीले अब यही पुस्तकलाई केही समयपछि वाचन गर्ने जमर्को पनि गरेका छौँ। र पुस्तकको नाम चाहिँ सिपाही र जोगी, लेखक डाक्टर चन्द्र कटुवाल। हामीले थोरै अगाडि चाहिँ समर्पण यहाँहरू सम्पूर्णमा, एक नम्बरमा सिपाहीको डायरी, दुई नम्बरमा बेपत्ता सिपाही र तेस्रो हजुरहरूको हातमा रहेको यो सिपाही र जोगी। थोरै लेखकीयबाट सुरु गरौँ। कक्षा 5 मा पढ्दा भविष्यमा के बन्छौ भन्ने कुरा सोधे। म डाक्टर बन्छु भने। अभ्यास गर्न पनि सुरु गरेँ। खोप लगाउँदा फालेका खोपहरू जम्मा पार्ने, पानी भर्ने र कद्दुलाई खोप लगाउने। यसरी अगाडि बढ्यो सपना। म लगभग मनमनै डाक्टर बन्नेमा पक्का थिएँ। एसएलसीले धोका दियो, गुल्टिएँ, पटक पटक गरेर पास गरेँ। त्यसपछि कसैले भन्यो स्वास्थ्य लिएर पढेपछि डाक्टर हुन्छ। मैले स्वास्थ्य तथा शारीरिक विषय लिएर 12 पास गरेँ। त्यसपछि बल्ल थाहा भयो यो पढेर डाक्टर हुने होइन, बरु धेरै पढेर पीएचडी गरेपछि उपाधि पाइन्छ। म त्यसैको लोभमा पढ्न लागेँ। आर्मीमा हुँदा लडाइँको समय थियो, तैपनि गोलीगट्ठाको साथमा एउटा थप भारी बोक्थेँ, त्यो थियो बोक। लडाइँमा पढ्न पाइएन, जताततै डर त्रास। अब लडाइँको सिपाही दसैँमा मनसाएको खसी बोका जस्तै हो भन्थे। त्यतिखेर कतिखेर चट हुने हो थाहै छैन। तैपनि एउटा सङ्कल्प लिए, मरे सकियो, तर बाँचेपछि भोलि त काम लाग्छ। त्यसैले पनि पढ्ने इच्छा जारी राखे। शान्ति हुने बित्तिकै आर्मीमा राजीनामा दिएर पढ्न सुरु गरे। अन्ततः डाक्टर उपाधि ल्याएँ र लेखेँ डाक्टर चन्द्र कटुवाल। अरूको लागि यो केही नहोला, तर मैले जुन ठाउँबाट जसरी सङ्घर्ष गरेँ, मेरो लागि नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेके जत्तिकै हो। आर्मीमा सबैभन्दा तल्लो दर्जामा भर्ना भएर यत्रो ठुलो सपना देख्नु नै मेरो लागि छलाङ थियो। म समाजशास्त्रको विद्यार्थी थिएँ। जसले यो संसारमा मूर्तिको विरोध गर्यो उसैका सबैभन्दा बढी मूर्ति छन्। जसले भगवान निराकार निरञ्जन छन् भन्यो उसैका सबैभन्दा बढी चित्र छन्। जसले दिमाग खाली हुन सिकायो उसैका लाखौँ पुस्तक बनाए। जसले भगवान हुँदैन भन्यो उसैलाई भगवान बनाए। पहिलेका ऋषिमुनिले आफूले गरेको रचना ईश्वरको हो भने, कारण थियो आफूमा घमण्ड नआओस् भनेर। तर पछिकाले जे लेखे त्यसको प्रमाणिकताको लागि ईश्वरले रचना गरेको भने। ईश्वरले होइन, उनीहरूले ईश्वर बनाए। अलिअलि शास्त्रको कुरा पनि लेखे, तर केही चाहिँ कामै नलाग्ने लेखे। हामी नबुझेरै गलानी गर्न थाल्छौँ। ओशोलाई भगवान किन भनियो? त्यो भगवान भनेको सबैको लागि एउटै हुँदैन। हिन्दू दर्शनको भगवान सर्वशक्तिमान, सबै बनाउने भन्ने बुझ्छौँ। त्यही पनि फरक छ। ब्रह्मकुमारीले भगवान सर्वव्यापक हुँदैनन् भन्छन्, वेदान्तीहरूले ब्रह्म भन्छन्, साङ्ख्यले पुरुष भन्छ। तर जैनले भगवान भनेको प्राप्ति वा पद मान्छ। हामीले जस्तो भगवानले रचना गरे भन्ने मान्दैनौँ। यो सबै अणुबाट बनेको छ। अणु आफै जोडिन्छ, अणुमा जोडिने गुण हुन्छ। त्यसैले जो तीर्थङ्कर हुन्छ, कैवल्य हुन्छ, जैनेन्द्रिय हुन्छ, त्यसैलाई भगवान भनिन्छ। भगवान जो पनि बन्न सक्छ। त्यसैले सायद उनीहरूले त्यही दर्शनबाट भगवान भने होलान्। हाम्रो आँखाबाट हेरेर ग्लानी गर्नु भएन। मनमा नै सोच्थेँ, पहिले महाभारत ग्रन्थ रचिएको हो कि कुरुक्षेत्र? यो हुनु थियो र मैले नजान्दै जोगी बन्छु भने या मैले भनेकैले तयारी गरेर जोगी बने, ठ्याक्कै भन्न सकिनँ, तर यी दुवैको भूमिका होला भन्ने आभास भइरह्यो।
सपनामा पनि देखिन्थ्यो त्यही हिमाल, त्यही चारैतिर सेतो च्यादर ओढेका सेता अचल जोगी। त्यो सधैँ जसो दोहोरिरहन्थ्यो। सपनाको अर्थ हुन्छ म त्यहीँ पुगेँ, जस्ताको तस्तै, यहाँसम्म कि म थाहा पाए जस्तै अन्त पनि गएँ। मानौ म कैयौँ वर्षदेखि यहीँ बसेको छु। तर उहाँले आश्चर्य मान्नु भएन। उहाँले भन्नुभयो, ध्यान दिएर हेऱ्यो भने सबै देखिन्छ, तर त्यसको लागि खिया भने पखाल्नुपर्छ। त्यस्तै अनेकौँ अकल्पनीय, अद्भुत, अवर्णनीय, अपत्यारिला रहस्य रहेछन् जुन अव्यक्त नै सुहाउँछन्। जब व्यक्त गर्यो भने त्यसै हावा जस्तै बिलाउने, केवल महसुस गर्न सकिने यो सम्पूर्ण ब्रह्माण्ड नै रहस्यको पोको रहेछ। त्यसैले त मानिसहरू हर सम्भव खोजिरहेको छ अणु अणुमा। अझ सानो र मिहिन हुँदै हामी कति नै धेरै कुरा गर्छौँ, सबै अनिश्चित जस्तै त हो। जब एकछिनपछि के हुने हो थाहा पाउँदैनौँ। आमाले भन्नुहुन्थ्यो, यसपालि बिरुवामा फुल धेरै लागेको छ, पक्कै असिना पर्छ, नत्र फलहरू रुखले धान्न सक्दैन। यो प्रकृतिको आफ्नै नियम छ। माल्थसले भन्नुहुन्छ, जनसङ्ख्या धेरै भयो भने प्रकृतिले आफै मिलाउँछ, जस्तै प्राकृतिक विपत्तिहरू ल्याएर। तर त्यसो गर्नुभन्दा पहिले नै मानिसले विचार पुर्याउनुपर्छ। प्रकृतिको सन्तुलन भयानक हुन्छ। मैले यो भोग्न लगभग 40 वर्ष लाग्यो। चिहानमा पुगेँ, लास खोतल्न, आर्मी भएँ, लडाइँ लडेँ, फेरि जोगी बनेर भिक्षा माग्दै हिँडेँ, हिमाल गएँ, हिउँमा बसेँ, योगीसँग बसेँ। ती सबै अनुभव लगभग 7 देखि 8 घण्टामा पढेर बुझ्न सकिन्छ। पढाइको महत्त्व यही हो। दर्शन पढेपछि थाहा हुने कुरा अरूले जति जानेका छन् त्यति म पनि जान्छु। कसैले पनि छुट्टै नयाँ कुरा दिने छैन भन्ने कुरा चाहिँ फाइदा हुन्छन्। मेरो रुचिका विषय भनेका समाजशास्त्र, दर्शनशास्त्र र मनोविज्ञान हुन्। थोरै थोरै औपचारिक रूपमा यी तिनैवटा विषय पढ्न पाएँ। म आफैलाई धेरै भाग्यमानी सम्झन्छु, किनकि यदि भाग्य र अभागीको अवधारणा नहुने हो भने विफलतामा मानिस बाँच्न कठिन हुन जान्छ। त्यतिखेर भाग्यलाई खोट देखाएर सहन हिम्मत आउँछ भने योगमा मुख्य कुरा यी नै सुने। महामुद्रा महाबन्धो महावेदश्च खेचरी उड्डियानम मूलबन्धश्च बन्धो जालन्धरभिदः करणी विपरीताख्या वज्रोली शक्तिचालनम इदम हि मुद्रा दशकम जरा मरणनाशनम। योगले जरा मरण त नाश गर्छ भने जब चुरोट खैनी जस्ता पछि सिकेका बानी किन परिवर्तन गर्न नसक्ला? सुरु सुरुमा निकै अप्ठ्यारो भयो। मैले कुलत कसरी छोड्ने भनेर धेरै बुक पढेँ, ती प्रयोग पनि गरेँ। थोरै थोरैले सहयोग पनि नगरेका होइनन्, तर पहिले खैनी मात्र खाने यी दिएका सुझावहरू अपनाउँदै जाँदा चुरोट र गुटखासम्म पुगे। खासमा मैले थाहा पाउने सूचना मेरो सेरेब्रल ब्रेनमा हुन्छ भने मैले गर्ने मेरो व्यवहार भने मेरो इन्स्टिङ्क्टमा हुन्छ, अर्थात् मेरो प्रवृत्तिमा भर पर्दछ। यो प्रवृत्ति पनि विभिन्न वातावरणले निर्माण गरेको हुन्छ। अर्को कुरा, चेतन मनले नखा भन्छ, तर अर्धचेतन मनले त खोजिहाल्छ। चेतन मन जम्मा 10% हुन्छ, अर्धचेतन 90%। जसरी नै अर्धचेतन मनले नै जित्ने भयो। त्यसैले योगले यही अर्धचेतन मन सबकन्सियस माइन्डमा गएर काम गर्न सिकायो। अझ योगमा त अझ भित्र पञ्चकोशको मोडल, पञ्चप्राण, सप्तचक्र, 72,000 करोड नाडीको संरचना र क्रियाको कुरा गर्छ। यसैमा थोरै सिक्ने अवसर जुर्यो र मैले सबै कुलतहरू परित्याग गरेँ। अर्थात् साथी सङ्गति र सिपाहीमा सिकेका छोड्नुपर्ने बानी छोडे। जब अति भौतिक भएको बेला आध्यात्मिक र अति आध्यात्मिक भएको मलाई दुवै ब्यालेन्स गर्न सिकायो। तर यो सोच्न बाध्य बनायो कि पावर, पैसा, प्रेस्टिज सबै क्षणिक हुन्, अनित्य हुन्।
एक दिन आउँछ, राष्ट्रपतिदेखि रोडपति सबै एकै अवस्थामा हुन्छन्। प्रोफेसरहरू एक कुनामा खाँदिन्छन्, सेनापतिहरू एक्लो भएर निराश भएको देखिन्छन्। शक्ति सधैँ रहँदैन। यो भएमा सबै हुन्छ, गएमा शून्य हुन्छ। आज शक्तिमा हुँदा अलिकति मात्र बाटो राख्दा भोलिको बाटो सुध्रिन्छ, नत्र केही भोपुहरूको अवस्थाले पनि त्यही देखाउँछ। सिंहलाई स्यालले लखेट्ने पनि समय आउँछ। त्यसैले बरु अहिलेदेखि नै तयारी गरौँ। सबै कुरा भौतिक होइन, आध्यात्मिक पनि छ। सीमाभन्दा पर पनि केही छ। आफू नै संसारको सबैभन्दा महँगो हो। खोज्ने पनि आफै, आफ्नै लागि, अनि खोजिने पनि आफै। कुनै कुरा जटिल रूपमा नबुझ्नु राम्रो। ब्रह्माण्डले सङ्केत दिइरहेको हुन्छ, केवल पहिचान गर्नुपर्छ। आफू साँचो भए अन्धकारले बाटो छोड्छ, चट्टान फुट्छ, धरती फाट्छ। त्यसैले केवल धर्मको साथ, जुन सत्य हो, कर्तव्य हो, त्यसैमा लागेमा कहिल्यै पनि सकिँदैन, हमेसा साथ दिन्छ। यहाँ धर्म भनेको सम्प्रदाय होइन, यो एउटा कर्तव्य हो, धारण हो, गुण हो, कर्म हो, गर्न पर्ने ड्युटी हो। जुन नगरे त्यही नगर्नेलाई हानि हुन्छ। उदाहरणको लागि जन्डिसको बिरामीले मासु र रस नखानु भनेको थियो, तर खायो। भोलि बिहान उसलाई सेलाउनु पर्ने भयो। यो मेरै आँखाले देखेको हो। खासमा मानिसहरूलाई अरूका कुरा जोडेर पनि उदाहरण दिन सकिन्छ, तर मसँग मैले देखेका भोगेका छन् त किन अरूको भन्नु पर्यो। हामीसँग आलोचनात्मक चेत अलि कम भयो। हामीले आलोचना गरेनौँ। हामीलाई सबै कुरा सहज र सरल चाहिन्छ। अरूले जे भने त्यही पत्याउँ। पढ्न, अध्ययन गर्न अप्ठ्यारो हुन्छ। आफूले नजानेसम्म अरूले भनेको नै त सत्य मान्नु पर्यो कि जान्नु पर्यो कि मान्नु पर्यो। जान्नुभन्दा मान्नु सहज मान्छौँ। यदि कुनै धार्मिक सम्प्रदायको बारेमा घृणा वा द्वेष फैलाउँछन् भने तिनीहरू विधर्मी हुन्। धर्म सबैभन्दा बढी चाहिने समाजलाई नै हो। त्यसैले एक धार्मिक सम्प्रदाय अर्को प्रति सहिष्णु नहुनु भनेको धार्मिक होइनन्, पाखण्डी हुन्। हिन्दू र बौद्धको बीचमा धार्मिक सहिष्णुता खोज्न पर्छ। गुह्येश्वरी, पशुपति, हलेसी, वज्रयोगिनी, कैलाश यी सबै सहिष्णुताका नजिर हुन्। ती गुफामा बस्नेले न लामा हुँ भने न जोगी हुँ भने, बरु तिनले सबै सिकाए। आफ्नो नाम लिन मानेनन्। सबैभन्दा सानो आफैलाई सम्झे, सानोलाई पनि सम्मान गरे। पहिले भिक्षुले देखे, भिक्षुले प्रणाम गरे। पहिले साधुले देखे, साधुले भिक्षुलाई प्रणाम गरे। तिनीहरूले कहिल्यै पनि आफ्नो नाम पनि भनेनन्, घर पनि भनेनन्। भलै एकजना मेरा बेपत्ता भएका हजुरबा जस्तै थिए। मेरा कान्छा हजुरबा पनि कुल रक्षा गर्न निस्केका थिए। हामीले धर्म रक्षा गर्नु पर्दैन। मानिसले त आफ्नो धर्म मात्र पालना गरे पुग्छ। धर्मलाई कसैको जरुरत पर्दैन। यो त अनन्त सत्य हो। बरु सम्प्रदायको लेप लगाएर लडाउनेहरूलाई चाहिँ धर्म रक्षक नभएर धर्मनाशक हुन्। यदि धर्मको खतरा कतै छ भने यिनीहरू नै हुन्। र अन्तमा हामीसँग सबैको विधि छ। हाम्रो दर्शनले नसमेटेको पाटो कुनै छैन। हाम्रो दर्शन नै मानवीय समस्याहरू समाधान गर्नको निमित्त भएको हो। हामीसँग जसरी बाँच्ने कला छ, त्यसै गरी मृत्युको पनि कला छ। हामी बोक्रोमै अल्झिन्छौँ, भित्र जाँदैनौँ। हाम्रो पुनर्जन्म भनेको त्यसै हावामा बनाएको होइन। भोलि जन्म होस् या नहोस्, तर मृत्यु त अवश्यम्भावी हो। बिरामी हुँदा भेट्न आउने, गौदान गर्ने, शुद्धि बनाउने, सबै जम्मा हुने, यी सबै हाम्रो संस्कारहरू फगत कर्मकाण्ड मात्र होइनन्। मर्न सिकाएको छ, म मृत्यु सिकाउँछु। यस्तै थुप्रै गुरुजीहरू हुनुहुन्छ। अब हाम्रो पनि पुनर्जागरण हुनुपर्छ। हाम्रो सभ्यताहरू जगाउनु पर्ने बेला आएको छ। मानवीय जीवनमा समस्या समाधान गर्ने नाहम ब्राह्मण न क्षत्रिय न वैश्य न शूद्रः शुद्धोहम निरञ्जनोहम निराकारोहम निर्विकल्पोहम। म न त ब्राह्मण हुँ, न क्षेत्री, न वैश्य, न शूद्र।
म बरु एक शुद्ध निरञ्जन निराकार निर्विकल्प व्यक्ति हुँ। खासमा म मै हुँ। 18 वर्ष पुगेर 40 वर्षसम्म ढुङ्गाको सिरानी खाली जमिनमा सुते, जे पायो मजाले पचायो, कडा तालिम, भोकै, एक सरी कपडा आदि जे जति अनुभव गर्नु छ गर्न सकिन्छ। यो उमेर नै जिन्दगीको सुनौलो अवधि हो, जसले शास्त्रका कुरालाई अनुभूति गर्न ठाउँ दिन्छ। समय सकियो भने चाहेर पनि गर्न सकिँदैनन् यी उमेरमा गर्न सकिने कार्यहरू। त्यसैले पल्टनमा भन्ने गर्छन्, 40 ओभरलाई आफू खुसी दौडिन पाइन्छ, जसले 14 मिनटमा 2 माइल दौड पास गर्नु पर्दैन। जय होस् आर्मीलाई, यति राम्रो पाठ सिकायो। गुरुले भन्नुभयो, अब यात्रा गर्नु छ सिद्धाश्रमको र भुक्तान गर्नु छ जम्मै जिम्मेवारीहरू। गुरुले सबै जानेका हुँदैनन् र जानेको भए पनि सबै शिष्यलाई दिँदैनन्, किनकि उनीहरूको जान्ने अधिकार गुरुले खोज्दैनन्, केवल साँघुको बिचौबिचमा लगेर छोडिदिन्छन्। पारीतिर तर्नुपर्ने आफै हो, त्यहाँभन्दा अगाडिको बाटो आफ्नै हो। त्यहाँ न ओखेटा काटेको हुन्छ न त खुड्किला नै बनाएको हुन्छ। म यी कुराहरू मन्थन गर्दै थिएँ। अलि जाने कि भन्ने अहम नचाहेरै पनि जम्मा भएको थियो। यसै क्रममा एकजना किसानको घरमा बास बस्न पुगे। मैले दर्शनका कुरा गरेँ, सन्यासी जीवनको बारेमा कुरा गरेँ। उनले जोगीतर्फ उपेक्षा गर्दै भने, म किसान हुँ, म चरा पाल्छु, मुसा पाल्छु, म तपाईँ जस्ता जोगी पाल्छु, पाहुना पाल्छु। मैले कुनै धर्मका संस्था खोलेको पनि छैन, मन्दिर गएको पनि छैन। मलाई पूजा कसरी गर्ने भन्ने पनि आउँदैन। मलाई धेरै धर्म परिवर्तन गर भन्ने पनि आए। म मेरै धर्म मात्र जान्दछु। यति थोरै मात्र थाहा छ कि शिव पार्वतीले बिहे गरे, त्यसैले म दम्पति भनेको सम्पत्ति हो भन्छु। ऋषिमुनिहरूले पनि बिहे गरे, बरु दम्पति नै जान्थे अरू साथ साथमा। लौ भन्नुहोस्, म को हुँ? म अब स्वर्ग जान्छु कि नरकमा जान्छु? किनकि म तपाईँ जस्तो त बन्न सकिनँ, बन्दिनँ पनि। मेरो आफ्नै कर्तव्य छ। यदि सबै तपाईँ जस्तै भएर हिँडे भने मुखमा हाल्ने माड के आकाशबाट खस्छ? हुन त थाहा छैन मलाई, म नपढेको मान्छे। यी प्रश्नहरूको तोड मसँग थिएन। बरु मैले यी कलेजी लुगा फुकाल्ने विचार गरेँ, लटा काट्ने विचार गरेँ र सिधै पञ्चम वर्णमा छिर्ने निर्णय गरेँ। जय होस् ती किसानलाई जसले नजानेको भनेर सबै जानिदिए, मलाई पनि गृहस्थ आश्रममा जान लगाए। र जय होस् मेरी आमाको, जसले न कुनै पूर्वीय दर्शन न त कुनै पाश्चात्य दर्शनको धारा बिना निर्विकल्प भोगेको दर्शन भनिन्। सधैँ यो समाजसँग कसरी जिउने भन्दै जिउन सिकिन् र सिकाइन्। उनको दर्शनको सबै समेट्यो। धर्म, समाज, हेय हेय हेतु, हान हानोपाय, जे छ मनमै छ, सबै व्यक्त गर्न सकिँदैन। सहनै नसके पनि सहनुपर्छ। हामीसँग सहने बाहेक अरू उपाय नभइदिन पनि सक्छ। कहिलेकाहीँ 30 वर्षमा विधवा भएर यो निकै खुम्चिएको साँघुरो समाजमा अभाव अभावको बीचमा कसरी सङ्घर्ष गर्दै 3 जना सन्तानलाई बचाएर बाँच्न सिकाइन्, त्यो पनि इमान्दार भएर। सत्य, धर्म, नैतिकता र इमान्दारिताले लामो बाटोसम्म साथ दिन्छन् भन्ने अनुभवी दर्शन दिइन् आमाले। मेरो लागि संसारका सबै दर्शन र दार्शनिकभन्दा ठुलो दार्शनिक हुन् मेरी आमा। र अन्तिम वाक्य गुरुको कानमा गुन्जिरह्यो, अब फेरि एकपटक भेट्न म बोलाउनेछु। त्यो भेट आवश्यक छ। यो हामी बाँचिरहेका संसारका पनि अनेक पत्रहरू छन्। हामीलाई लाग्छ आफूलाई थाहा भएको मात्रै पत्र हो, बाँकी पत्र छैन। सिपाहीको डायरी पहिलो कृति अत्यधिक मन पराएर दोस्रो बेपत्ता सिपाही हुँदै तेस्रो सिपाही र जोगीसम्म यहाँहरूको मायालाई नमन अस्तु। यही भनेर लेखकीय सकिन्छ। अब हामीले विशेष गरी सिपाही र जोगी आलोक निरञ्जनबाट सुरु गर्नेछौँ। सिपाही र जोगीको पहिलो भाग।